नमस्कार, म अमृत घिमिरे। आज चाहिँ मैले भारतमा चलिरहेको महाकुम्भको बारेमा छलफल गर्नेछु। महाकुम्भ भनेको के हो र महाकुम्भमा किन मनाइन्छ र महाकुम्भ विशेष गरी भारतको कुन क्षेत्रमा मनाइन्छ त्यसको बारेमा छलफल गर्नेछु। र अहिले भारतमा महाकुम्भ चलिरहेको छ। महाकुम्भ चल्ने क्रममा बाबाहरू एकदम भाइरल भएका छन्। कोही सर्प पुरै शरीर रुँदी सर्प दुकुराएर भाइरल भएका छन् भने, सर्प यस्तो गराएर भाइरल भएका छन् भने, कोही शरीरभरि रुद्राक्ष लाएर भाइरल भएका छन् भने, कोही काँडामा सुतेर एकदम भाइरल भएका छन्। विभिन्न प्रकारका ढाँपी देखाएर चाहिँ बाबाहरू एकदम भाइरल भएका छन्। तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। यो कुरामा मैले यो कुरामा छलफल गर्ने मैले खासै उचित मानिनँ, किनकि तपाईँहरूले यो हेरिसक्नु भएको छ। र आज मैले छलफल गर्ने भनेको आज महाकुम्भ भनेको के हो र महाकुम्भ किन मनाइन्छ र भारतको विशेष कुन क्षेत्रमा मनाइन्छ। महाकुम्भ भनेको पहिलाको समयमा देवता र दानवबीच समुद्र मन्थन गर्ने क्रममा गरुडलाई अमृत लिन पठाइएको थियो र गरुडले अमृत लिने क्रममा अमृतका चारवटा थप्पा भारतको चार क्षेत्रमा खसेका थिए, जस्तै उज्जैन, नासिक, हरिद्वार र प्रयागराजमा खसेका थिए। त्यही भएर महाकुम्भ राखिएको। र महाकुम्भ विशेष गरी किन प्रयागराजमा मनाइन्छ भने प्रयागराजमा चाहिँ तीनवटा नदीको सङ्गम स्थल छ, जस्तै गङ्गा, जमुना, सरस्वती, र यसलाई चाहिँ हामी नदीको त्रिवेणी भनेर पनि बुझ्न सकिन्छ। र त्यहाँ मानिसहरू गएर नदीमा स्नान गर्ने, स्नान गरेपछि दुःख कष्टबाट चाहिँ मुक्त पाउने र शरीरमा कुनै पनि रोग नलाग्ने भन्ने धर्म ग्रन्थ अनुसार भनिएको छ। र अहिलेसम्म त्यहाँ विश्वबाट धेरै मानिसहरू आएर चाहिँ स्नान गरेका छन्। र केही दिन अगाडि त्यहाँ एउटा ठुलो घटना भएको थियो र भागदौड गर्ने क्रममा धेरै मानिसहरूले चाहिँ आफ्नो ज्यान गुमाएका थिए र त्यहाँको सुरक्षा कस्तो हुनुपर्थ्यो र।